सक्दैन, ल्याउँदैन भन्दा भन्दै ल्यायो। ल्याए पनि बहुमत त पक्कै हान्दैन भन्थे, बहुमत पनि हान्यो। दुई तिहाई त पुग्दैन भन्दा भन्दै 182 सम्म पुर्यायो, दुईटा सिट कम भयो। महावीर पुनलाई कन्भिन्स गर्दा 183 सम्म पुग्ला। यदि श्रम संस्कृति तथा राप्रपालाई मिलाएर दुई तिहाई पुर्याएमा रास्वपाले के गर्न सक्छ र के गर्न सक्दैन, यो भिडियो त्यही कुरा वरिपरि घुम्नेछ। रास्वपाले संविधान संशोधन गर्छ, शासकीय स्वरूप परिवर्तन गरिदिन्छ, राज्य संरचना परिवर्तन गर्छ, प्रदेश सभा खारेज गर्छ भन्दै सामाजिक सञ्जालमा धेरै बहस र भिडियोहरू बनिरहेका छन्। आज यिनै विषयहरू समेटेर मैले पनि भिडियो बनाउने कोसिस गरेको छु। बहुमतको सरकारले गर्न सक्ने काम र दुई तिहाईले गर्न सक्ने कामहरूको बारेमा पनि केही कुरा गरिन्छ, त्यसैले भिडियो पुरा हेर्नुहोस्। नेपालको संविधानको भाग 9 अन्तर्गतको धारा 110 र 111 मा विधेयक सम्बन्धी व्यवस्था गरिएको छ। उक्त धाराहरूलाई पल्टाएर हेर्ने हो भने विधेयक पारित गर्नका लागि बहुमत भए पुग्छ, दुई तिहाईको आवश्यकता पर्दैन। र ती धाराहरूले विधेयक पारित गर्नका लागि प्रतिनिधि सभालाई राष्ट्रिय सभाभन्दा बढी भूमिका भएको सदनको रूपमा स्वीकारेको छ। धारा 111 मा विधेयक पारित गर्ने विधिहरू रहेका छन्। ती विधि बमोजिम सदनबाट पारित भएका विधेयकहरू प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइनेछ र राष्ट्रपतिले प्रमाणित गरेपछि ती विधेयकहरू ऐन बन्छन्। कुनै पनि विधेयक एउटा सदनले पारित गरेपछि अर्को सदनमा पठाउनु पर्छ। तर धारा 111 को उपधारा 7 र 8 लाई मजाले केलाएर पढ्ने हो भने त्यहाँ प्रतिनिधि सभा र राष्ट्र सभा बीचको अधिकारको भिन्नता देख्न सकिन्छ। उपधारा 7, 8 र 9 लाई छोटकरीमा भन्ने हो भने प्रतिनिधि सभाले पारित गरेको विधेयक राष्ट्रसभाले अस्वीकार गरे पनि प्रतिनिधि सभालाई उक्त विधेयक राष्ट्रपति समक्ष पेश गर्ने अधिकार रहेको हुन्छ। तर राष्ट्रसभाले पारित गरेको र प्रतिनिधि सभाले अस्वीकार गरेको वा संशोधनसहित फिर्ता पठाएको विधेयक राष्ट्रसभाले यथास्थितिमा प्रमाणीकरणका लागि पेश गर्न सक्दैन। त्यो अधिकार राष्ट्रसभालाई संविधानले दिएको छैन। त्यसैले हाल राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रसभामा एक सिट नभए तापनि विधेयकहरू पारित गर्न भने कुनै समस्या हुँदैन। प्रतिनिधि सभामा रहेको प्रचण्ड बहुमत रास्वपाका लागि विधेयक पारित गर्नका लागि पर्याप्त हुन्छ र त्यसरी पारित भएको विधेयक ऐन बन्ने लगभग निश्चित नै हुन्छ। प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको विधेयक राष्ट्रपतिले एकपटक मात्र पुनर्विचार गर्नका लागि सदनमा फिर्ता पठाउन सक्छ र पुनः सदनको बहुमतले पारित गरेर प्रमाणीकरणका लागि फेरि पठाउँदा राष्ट्रपतिले उक्त विधेयक प्रमाणित गर्नै पर्छ। त्यसको संवैधानिक व्यवस्था धारा 113 को उपधारा 4 मा रहेको छ। यो थियो विधेयक सम्बन्धी कुरा। अब जाउँ संविधान संशोधनतिर। संविधान संशोधन विधेयक पारित गरे जस्तो सजिलो चाहिँ छैन। विधेयक पारित प्रतिनिधि सभाको बहुमतले हुन्थ्यो भने संविधान संशोधन गर्नका लागि दुई तिहाई सदस्यको आवश्यकता पर्छ, त्यो पनि दुईटै सदनको, लोअर हाउसको पनि अप्पर हाउसको पनि। प्रतिनिधि सभामा 184 सिट र राष्ट्र सभामा 40 सिट चाहिन्छ संविधान संशोधन गर्नलाई। तर राष्ट्रसभासँग राष्ट्रसभामा एक सिट पनि छैन र नागरिकले अझ भनौँ जेनजीले राखेका मागहरू पुरा गर्न संविधान संशोधन गर्नु नै पर्ने हुन्छ। जेनजीका मागहरूमध्येको प्रत्यक्ष कार्यकारी प्रमुखको कल्पना हाम्रो हालको संविधानले गरेको छैन। वर्तमान नेपालको संविधानको धारा 74 मा नेपालको शासकीय स्वरूप अन्तर्गत नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ भनी स्पष्ट उल्लेख गरिएको छ, जुन कुरा परिमार्जन नगरी नेपालको शासकीय स्वरूप बदलिँदैन र त्यसका लागि दुवै सदनमा यो एजेन्डा बोक्ने पक्षधरहरूको स्पष्ट दुई तिहाई हुन जरुरी छ। 2064 मा माओवादी मूलधारमा आउँदा माओवादीको एजेन्डा पनि प्रत्यक्ष कार्यकारी नै रहेको थियो, तर नेपालमा गणतन्त्र त आयो तर संसदीय व्यवस्थासहित। राजनीतिमा आएको 20 वर्ष बित्न लाग्दा साबिकको माओवादी, हालको नेकपा त्यही एजेन्डामा अडिग छ त संविधान संशोधनलाई साथ दिन भन्ने प्रश्न जन्मिरहेको छ। यसपालिको चुनावी घोषणामा नेकपाले शासकीय स्वरूप फेरबदल सम्बन्धी कुरा उल्लेख गरेको थियो, तर संसदमा नेकपा सो कुरामा अडिग रहन्छ रहन्न भन्ने मात्रै कुरा हो। राप्रपाले पनि उता राज संस्थाको एजेन्डा बोक्ने भए संविधान संशोधन गर्न हाम्रो 5 जना सांसदको साथ रहन्छ भनेर बार्गेनिङ गरिरहेको छ। रास्वपाका स्वर्णिम वाग्लेले त निर्वाचन अगाडि हाम्रो सामर्थ्य र सङ्ख्या पुगेको दिन प्रदेश सभा खारेज गर्नेवाला छौँ भनेर भनेका थिए, तर अहिले आएर पत्रकारका माझ मैले यसो भनेकै छैन भनेर बोली फेरिरहेका छन्। नेपाली जनताले रास्वपाले त अब संविधान संशोधन गरेर प्रदेश नै खारेज गरिदिन्छ भन्ने पनि नसोचेका होइनन्। सायद नेपालीहरूलाई त्यो आशा 2079 को सङ्घीय निर्वाचनमा बालेनले प्रदेश सभाको लागि मत नहालेको देखेर जाएको होला। प्रदेश सभामा मत नहालेका बालेन प्रदेश खारेजीको पक्षमा रहेछन् भन्ने भ्रम पर्नु स्वाभाविक नै हो। तर चुनावको मुखैमा बालेनले सङ्घीयता चाहिन्छ र संविधान बेस्ट नै छ भनेर त्यो भ्रम पनि चिरिदिएका थिए।
तर बालेनले भनेको बेस्ट सङ्घीयता दुई तहको मात्र हो कि सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहको भन्ने चाहिँ स्पष्ट भएको छैन। बा स्वर्णिम वाग्लेले भने जस्तै प्रदेश सभा मात्र खारेज गरेर प्रदेश सरकार र प्रदेश मन्त्री परिषद राख्ने पो हो कि? प्रदेश सभा र प्रदेश नै खारेजीमा भने आकाश पातालको अन्तर छ। खैर छोडौँ यी कुरा, तर संविधान बमोजिम नै प्रदेश खारेज गर्न भने रास्वपा एक्लैले सक्दैन। किनभने संविधान त प्रदेशको सिमाना परिवर्तन वा प्रदेशको अधिकार सूचीका कुराहरू संशोधन गर्न सम्बन्धित प्रदेश सभाको बहुमतले पारित गर्नुपर्छ भने प्रदेश खारेज गर्न त सातै प्रदेशका सांसद र सङ्घीय संसदको दुई तिहाईले नै स्वीकार्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टि सिर्फ प्रतिनिधि सभामा मात्र खुम्चिएको छ। यो कुरामा त मूलधारका दलहरू पनि सहमत हुँदैनन्। 7वटा प्रदेश कम भयो, 14वटा प्रदेश चाहिन्छ भन्ने बाबुराम भट्टराई र सङ्घीयताका हार्डकोर पक्षधर पुष्पकमल दाहाल प्रचण्ड अझै नेपालको राजनीतिमा परोक्ष र प्रत्यक्ष सान्दर्भिक नै छन्।